उथल पुथल गर्ने पात्रको रूपमा कमरेड प्रचण्ड चाहिँ हुनुहुन्छ। यो एउटा अस्थिरताको द्योतक हो। प्रचण्डले अर्को कुरो एउटा ब्लेन्डर एउटा मिस्टेक चाहिँ उहाँले के गर्नुभयो भने सङ्घीय सरकार भनेको के हो, यो हरेक 2 महिना 3 महिनामा मन्त्री उत्पादन गर्ने कारखाना हो। यो अन्तिम चुनौती भनेको नेपाली काङ्ग्रेस र एमालेसँग यो सुअवसर आएको छ। कमरेड प्रचण्डले बडा एउटा भावुक शब्द भन्नुभयो।
समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग नेपाली वामपन्थी आन्दोलनका अग्रज व्यक्तित्व पूर्व मन्त्री यदुवंश झा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
धेरै खालका उथलपुथलहरू देख्नु भएको छ राजनीतिमा तपाईँले, विभिन्न कालखण्डका उथलपुथलहरू, बहुदलीय व्यवस्था, संसदीय व्यवस्थाका प्रवृत्तिहरूलाई पनि समीक्षा गर्नुभएको छ, निहाल्नु भएको छ। राम्रो पक्ष के छ भने समाजवादी दृष्टिकोण, समाजको मनोविज्ञान, मार्क्सवादी दृष्टिकोणका आधारमा समाजलाई हेर्ने र बुझ्ने ठाउँमा तपाईँ अहिले हुनुहुन्छ। सक्रिय राजनीतिभन्दा पनि हेर्ने र बुझ्ने ठाउँमा, वर्गीय कोणबाट हेर्ने र बुझ्ने ठाउँमा पनि हुनुहुन्छ मार्क्सवादी एउटा दृष्टिकोणका हिसाबले। बताउनुहोस् त, नेपालमा कस्ता खालका सत्ता राजनीतिका कस्ता खालका प्रवृत्तिहरू विकास हुँदै आएका छन् र आज भएको यो खेलोमेलो के हो, यसलाई कसरी हेर्नु भएको छ?
यसलाई मैले बहुदलीय व्यवस्थामा आइसकेपछि हिजोसम्मको जुन एउटा बन्द आवाजहरू थियो, चेतनाको स्तर त्यति विकसित भइसकेको थिएन, सामाजिक रूपमा हामी धेरै विकसित भइसकेका थिएनौँ, जनचेतनाको हिसाबले, आर्थिक हिसाबले, शैक्षिक हिसाबले हामी धेरै पछाडि थियौँ। तर यो संसदीय राजनीतिकोमा धेर थोर अगाडि हुन्छ, पछाडि हुन्छ, खेलोमेलो हुन्छ, अस्थिरताका कारकहरू पनि केही त्यसबाट उब्जिन्छ। तर नेपालको राजनीतिमा खास गरेर मैले जहाँसम्म बुझेअनुसार 2007 सालदेखि नेपालको राजनीतिमा उथलपुथल छँदैछ। अहिलेसम्म त्यो स्थिरता कायम हुन सकेको छैन। मलाई के लाग्छ भने यो नेपालको राजनीतिमा एउटा घात प्रतिघातका स्थितिहरू, एकले अर्कालाई बढ्न नदिने, एकले अर्कालाई विकासभन्दा पनि राष्ट्रको समृद्धिलाई केन्द्रमा राख्नुको सट्टा व्यक्ति केन्द्रित राजनीति गर्ने, आफ्नो वर्चस्व कायम गर्ने, आफ्ना पार्टीलाई कसरी अगाडि बढाउने र ती पार्टीभित्रका असल पात्रभन्दा पनि, राम्रा मान्छेभन्दा पनि आफ्ना मान्छेलाई कसरी पुरस्कृत गर्दै लैजाने, यो ट्र्याकबाट, यो मानसिकताबाट, यो मनोविज्ञानबाट नेपालको राजनीति बढ्दै गएको छ। र मलाई के लाग्छ भने यति लामो अभ्यास गर्दा पनि, यति वर्ष बित्दा पनि कतिपय सवालहरूमा हाम्रा संस्कारहरूमा हामीले परिमार्जन गर्न सकेनौँ र यो एउटा सोचनीय विषय हो, चिन्ताको विषय हो। किनभने मान्छेले गल्ती गर्छन् तर त्यसको सुधार पनि हुन जरुरी छ, आत्मसमीक्षा हुन जरुरी छ। आत्मसमीक्षाको सट्टामा यहाँ के भयो भने आत्मकेन्द्रित राजनीतिलाई प्रश्रय दिने कामहरू भयो। सेल्फ सेन्टर्ड हिसाब किताबबाट पोलिटिकलाइज हुने एउटा वातावरण चाहिँ बन्दै गएको छ र त्यसबाट हामी अझै आजसम्म हामी मुक्त हुन सकेका छैनौँ। यो एउटा सोचनीय र चिन्ताको विषय चाहिँ हो।
तपाईँले यसो भन्दै गर्दा नि यो मुक्त हुन नसक्नुको कारण के हो? जनताले भोट दिन्छन्, एउटा शक्तिको रूपमा स्थापित गरिदिन्छन्, तर त्यो जनमत र त्यो जनादेशको दुरुपयोग गर्दै विभिन्न खालका असैद्धान्तिक, अव्यवहारिक, अप्राकृतिक खालका समीकरणहरू बन्न पुग्छन्। हुँदा हुँदा अहिले त निर्वाचनमा पनि अप्राकृतिक प्रवृत्तिहरू देखा परेका छन् र त्यसको आलोचना पनि भइराखेको छ। बताउनुहोस् त, यस्तो किन हुन्छ?
मलाई के लाग्छ भने 30 वर्ष जुन एउटा पञ्चायती व्यवस्था थियो, निरङ्कुश पञ्चायती व्यवस्था थियो, त्यसको त्यो बेलामा जसरी एउटा मतलब दासत्व बनाएर गयो, मान्छेलाई निर्भीक भएर आफ्ना भनाइहरू राख्न नपाउने जुन एउटा वातावरण सिर्जना भयो, अभिव्यक्तिको स्वतन्त्रता छँदै थिएन, एउटा स्वेच्छाचारी ढङ्गले जुन शासन अगाडि बढ्यो, त्यसको अवशेषको रूपमा हामीले बहुदलीय व्यवस्थामा नेतृत्व परिवर्तन गरे पनि दलहरूले प्रतिबन्ध फुकुवा गरिसकेपछि जुन शासन सत्तामा आए त्यहाँ यो अवशेष जुन एउटा दासत्वको जुन एउटा मनोभाव जुन थियो त्यो विद्यमान आजको मितिसम्म छ। राजनीतिक दलभित्र घात प्रतिघात हुन्छ, आग्रह पूर्वाग्रह हुन्छ, सत्य कुराहरू भन्न पाइन्छ, तर यहाँ लक्षण के देखा पर्यो भने तपाईँ पार्टी नेतृत्वमा हुनुहुन्छ, केही सुधारका तपाईँमा केही गलत कुराहरू छ त्यसलाई करेक्सन गरेर जानु पर्यो, सच्चिनु पर्यो। त्यसलाई सल्लाहको रूपमा सुझावको रूपमा दिँदाखेरि तपाईँ त्यसलाई प्रतिशोधको रूपमा लिनुहुन्छ, आग्रह पूर्वाग्रहको रूपमा लिनुहुन्छ, होइन? यी कल्चर नेपालमा अहिलेसम्म यो संस्कृतिको तपाईँको अगाडि विकास हुन सकेन। त्यसकारण चाहिँ कार्यकर्ताहरू, नेतृत्वमा बसेका व्यक्तिहरूमा एक खालको बाहिर प्रकट नगरे पनि त्यो एउटा डिप्रेसन चाहिँ छ। मैले अनुभूत गरेको कुरा म गर्दैछु र त्यो धेरथोर हरेक राजनीतिक दलहरूमा छ। किनभने नेतृत्वसँग यदि मैले कन्फ्रन्टेसन गरेँ, उसँग यदि वाद प्रतिवाद गरेँ, यदि साँचो कुरा त्यसलाई अप्रिय लाग्यो भने उसको जति पनि अवगुणहरू छ त्यसलाई प्रिय शब्दमा यदि हामी बखान गर्दै गयौँ भने ती पात्रहरू पुरस्कृत हुँदै जाने। तर जहाँ गल्ती सच्चिनु पर्ने हो त्यो ठाउँमा यदि तपाईँले करेक्सन गर्नुहोस् भन्दाखेरि उसले उल्टो रूपमा यदि लिन्छ भने त्यो राजनीति विकास गर्न सक्छ, कार्यकर्ता तपाईँको उच्च मनोबल साथ काम गर्न सक्छ, सक्दै सक्दैन।
त्यसको मतलब व्यक्तिवादी प्रवृत्तिका कारणले यस्ता कुराहरू भएका छन् भन्ने, नेतृत्वको व्यक्तिवादी चरित्रले गर्दा,
निस्सन्देह। एकदम
निरङ्कुशताले गर्दा, आन्तरिक लोकतन्त्र कमजोर हुँदा पार्टीभित्र यस्तो स्थिति भयो भन्ने तपाईँको निष्कर्ष हो।
मैले समग्रतामा भन्ने हो भने नेपालको राजनीतिक दलहरूभित्र अहिले पनि आन्तरिक लोकतन्त्र कमजोर नै छ। त्यसलाई अहिले
त्यसको परिणामस्वरूप यस्ता प्रवृत्तिहरू अगाडि आए।
त्यसकारण चाहिँ मलाई के लागेको छ भने यिनीहरू अलिकति पार्टीको छुट्टै एउटा विधान हुन्छ, मूल्य र मान्यताहरू हुन्छ, तिनका अनुशासन हुन्छ, पद्धति हुन्छ, विधि हुन्छ, जुन अनुसार पार्टी चल्नुपर्ने हो। तर जो नेतृत्वमा जान्छ त्यहाँनिर यी सबै कुरालाई आइसोलेसनमा उपेक्षा गरेर सामूहिकतामा देखावटी रूपमा केही गर्छ, तर अधिकांश सवालमा स्वेच्छाचारी ढङ्गले उसले पार्टी सञ्चालन गरेको छ, त्यो इतिहास छ।
उसले सामूहिकतामा विश्वास गर्दैन। ठिक छ, ठ्याक्कै तपाईँलाई यहाँ रोकेर बडा रोचक सन्दर्भमा तपाईँ हामी आइपुग्यौँ यो संवादमा।
हजुर,
किन यो रोचक भयो भन्नुहुन्छ भने अहिले पछिल्लो समय ओलीले जे निर्णय लिनुभयो, आफ्नै हालीमुहाली थियो, प्रचण्ड नाम मात्रैको प्रधानमन्त्री हुनुहुन्थ्यो वास्तवमा भन्ने हो भने त्यस्तो आलोचना पनि थियो प्रचण्डलाई। सबै कुरा ओलीले नियन्त्रण गरिराखेको स्थिति थियो र यो ओलीको सरकार हो, प्रचण्ड देखिने एउटा प्रधानमन्त्री पात्र मात्रै हुनुहुन्छ भन्ने बाहिर व्याप्त आलोचना थियो प्रचण्डमाथि पनि। प्रचण्ड किन यति कमजोर हुनुभयो जो ओलीकै फेरो समाउनु पर्यो, यस्तो तल ओर्लेर? राजदूत नियुक्तिका सन्दर्भमा पनि मान्छेहरूले यो भनेका थिए। त यति हालीमुहाली हुँदाहुँदै, आफ्नो हालीमुहाली र पकड हुँदाहुँदै केपी ओली काङ्ग्रेससँग गठबन्धन गर्न पुग्नुभयो र प्रचण्डको सरकार ढल्ने स्थितिमा छ भनौँ। उहाँ अब अल्पमतको प्रधानमन्त्री हुनुहुन्छ, काम चलाउ प्रधानमन्त्री बन्नुभयो। यसै प्रसङ्गलाई लिएर एमालेका एक नेताले भने यो त पार्टीमा छलफलै भएको छैन, हामीलाई थाहै छैन, यो केपी ओलीको निर्णय हो भन्ने अभिव्यक्ति दिएको पनि सुनियो। अहिले पनि यो प्रवृत्ति यहाँ देखा पर्यो। हिजो नेकपा बनाउँदा पनि धेरै नेता कार्यकर्तालाई थाहा थिएन, ओली र प्रचण्ड बाहेक नेकपा बनाउँदा अरू नेता कार्यकर्तालाई यो थाहा भएको कुरा बुझिएन। अहिले पनि ओलीले जे निर्णय गरे यो एमालेका अधिकांश कार्यकर्तालाई थाहा छैन भन्ने कुरा आइराखेको छ। सार्वजनिक रूपमै अन्तर्वार्तामा कार्यकर्ता नेताहरूले यो बोलेको पनि सुनियो। के भन्नुहुन्छ यो विषयमा?
अब यो बारेमा ज्योतिजी, हाम्रो पार्टीका शिरखस्त नेताहरू, खास गरेर एमाले भित्रका नेताहरूले कुन बुँदामा आफ्ना असहमतिहरू अथवा पार्टीले सामूहिक रूपमा निर्णय गर्नुभन्दा पनि व्यक्तिले निर्णय गरेर जुन अहिले समीकरण, नयाँ सत्ता समीकरण जुन बनेको छ, सायद त्यही लक्षित भएर उहाँले भन्नुभएको होला, मैले सुन्न पाएको छैन। तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भने वाम राजनीतिभित्र अलिकति उथल पुथल गर्ने पात्रको रूपमा कमरेड प्रचण्ड चाहिँ हुनुहुन्छ। उहाँले आफ्नै मुखले शब्दले पटक पटक विभिन्न कार्यक्रमहरूमा, सभाहरूमा उहाँले बोल्नुभएको छ उथल पुथलका कुराहरू। अब उहाँलाई के आवश्यकता थियो एउटा सत्ता गठबन्धन कहिले काङ्ग्रेससँग गर्ने, कहिले एमालेसँग गर्ने, एउटा अस्थिरताको द्योतक हो, एउटा त यो छ। जबकि उहाँले दुई दुईचोटि सत्ता सम्हालिसक्नु भएको छ, नेपालको वाम राजनीतिलाई बडो नजिकबाट उहाँले अध्ययन गर्नुभएको छ, 10 वर्ष जनयुद्ध गरेर आउनुभएको छ, र वामपन्थीहरू मिलेर सरकार पनि बनाएको उदाहरणहरू हुँदा हुँदै पनि हैन, जुन तरिकाले उहाँ अगाडि बढ्नुभएको छ, यसमा मलाई के लाग्छ भने मैले यहाँ दुई तरिकाले मैले त्यसलाई विश्लेषण गरेको छु। एउटा त यो संविधान 2072 सालको संविधान वास्तवमा त्यो विकासको अवरोधक हो। यो कुनै पनि कुरा विकासको अवरोध हो।
यो विकासको अवरोध हो यो संविधान।
कतिपय सवालहरूमा उसले यस या नो, हुन्छ या हुँदैन भन्ने प्रावधानहरू, धारा उपधाराहरू जुन राखिनुपर्ने त्यो ठाउँमा कतिपय ठाउँहरूमा सैद्धान्तिक रूपमा त्यहाँ त छिद्रहरू छ जहाँबाट निकास निकाल्न सक्छ। त्यसकारण यहाँ के भयो के भनेपछि जो सत्ता र सरकारमा गए संविधानलाई आफ्नो अनुसार अपव्याख्या गरे, आफ्नो अनुसार उसले मतलब परिचालन गर्ने कोसिस पनि गरे। र दोस्रो कुरो मलाई के लाग्छ भने प्रचण्डले अर्को कुरो एउटा ब्लेन्डर एउटा मिस्टेक चाहिँ उहाँले के गर्नुभयो भने यी सम्पूर्ण कुराहरूले मिलाएर जुन एउटा नेतृत्वमा क्षमता हुनुपर्थ्यो, यी सम्पूर्ण कुराहरू उहाँलाई थाहा छ, हामीलाई जति थाहा छ त्योभन्दा बढी उहाँलाई प्र्याक्टिस एउटा मतलब अभ्यास छ उहाँलाई दैनिकी रूपमा, त्यसलाई उहाँले सुधार गरेर जानुको सट्टा मलाई के लाग्छ भने निसङ्कोच म यहाँलाई भन्दैछु, नेतृत्व जुन छ नेपालका राजनीतिक दलहरूको त्यसको सत्तामुखी चाहिँ मतलब एउटा देखियो, जनमुखी देखिएन। भाषणमा जनमुखीका कुराहरू आए तर सत्ताभन्दा टाढा बस्नै नसक्ने, जसरी माछा पानी बिना बस्न सक्दैन त्यो स्थिति चाहिँ एउटा देखा परेको छ। र यसले मलाई के लाग्छ भने यो सरकार भनेको, सङ्घीय सरकार भनेको के हो? यो हरेक 2 महिना 3 महिनामा मन्त्री उत्पादन गर्ने कारखाना हो। यिनीहरूलाई के अरे मतलब सेवा र सुविधा दिएर मतलब त पालेर यस्तै खालको यदि प्रतिष्ठा दिँदै गयो भने राज्यको अपमान हुँदैन। भोलि ती मन्त्रीहरूको स्थिति ज्यादै यदि खराब भयो भने, शारीरिक रूपमा, मानसिक रूपमा, आर्थिक रूपमा यदि खराब भयो भने त्यो राष्ट्रको प्रतिष्ठासँग गाँसिएको विषय त्यसलाई मान्ने कि नमान्ने? यावत कुराहरूलाई विचार गरेर एउटा स्थिर सरकार दिन नसक्नुको एउटा कारण फेरि यो संविधानै हो, जसले आज पनि केही वर्गहरू नेपालका ठुलो जनसङ्ख्या आज त्यसलाई अपनत्व ग्रहण गर्न सकेको छैन। त्यसलाई पुनः परिमार्जित गर्नु पर्यो। समय सापेक्ष रूपमा त्यसलाई परिमार्जित गरेर यदि लान सकिएन भने त दुर्भाग्य छ नेपालको राजनेताहरूमा जुन एउटा बृहत व्यापक हृदय राखेर जुन एउटा काम गर्नुपर्ने त्यो वातावरण आफू पनि गर्न सक्नु पर्यो, त्यो वातावरण बनाउनु पर्यो, मुलुकलाई त्यो भावमा सबलाई समाहित गरेर लैजानु पर्यो। त्यो दायित्व त राजनेताकै हो नि, दलहरूकै हो नि।
त्यो भूमिका नचिन्दाखेरि आज यो स्थिति आयो भन्ने तपाईँले ठ्याक्कै यो भन्दै गर्दा नि त्यो भूमिका निर्वाह गर्नकै लागि मैले यो निर्णय गरेको हो।
एकदम एकदम।
राष्ट्रिय सहमति अब देश सङ्कटमा परेको हुनाले सहमतीय राजनीतिलाई अगाडि बढाउनका लागि मैले यस्तो निर्णय गर्नु परेको हो भन्ने केपी ओलीको प्रतिक्रिया आयो। यसैलाई पुष्टि गर्दै नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले अब स्थायित्व र समृद्धितिर देश जान्छ, देश सहज बाटोमा सुबाटोमा अब देश गयो, यो समीकरणले अब नयाँ खालको समृद्धि र स्थायित्व दिन्छ, यो देशका लागि फाइदाजनक कुरा छ। अब चाहिँ देश पक्कै पनि सिस्टममा जान्छ, सुबाटोमा जान्छ, देशको समृद्धि र समुन्नतिमा हामीले काम गर्न पाउने वातावरण बनाऊ, यो त्यस्तो खालको मुलुक र जनतालाई मुक्ति दिने खालको एकदम राम्रो सुबाटोमा लाने गठबन्धन हो भन्ने उहाँको प्रतिक्रिया आयो। यी दुईटा प्रतिक्रियालाई तपाईँ कसरी लिनुहुन्छ? राष्ट्रिय सहमतिको सम्भावना कति छ? केपी ओली के भन्दैछन्? शेखर कोइरालाको अभिव्यक्ति के हो?
मलाई के लाग्छ भने म अहिलेको जुन यो सत्ता समीकरण जुन बन्दैछ म यसलाई स्वागत गर्छु। मैले यसलाई अति सकारात्मक रूपमा लिएको छु। वास्तवमा समाजमा जुन उत्पीडन देखा परेको छ, बेरोजगारीको समस्या छ, धार्मिक जुन एउटा द्वन्द्वको स्थिति छ, सामाजिक रूपमा मेल छैन, हाम्रा जनमतहरू दक्ष अदक्ष जनशक्तिहरू जुन अहिले विदेश पलायनको स्थिति छ, यी सम्पूर्ण कुराहरूलाई निराकरण गर्नको लागि पनि एउटा ठुलो चुनौतीको साथ, अथवा मेरो शब्द या भाषा भन्यो भने यो अन्तिम चुनौती भनेको नेपाली काङ्ग्रेस र एमालेसँग यो सुअवसर आएको छ। यसलाई अन्तिमचोटि उहाँले नेपाललाई प्रयोगशाला, विदेशीहरूको प्रयोगशाला बन्नबाट रोक्नु पर्यो र नेपाल र नेपालीलाई कसरी उसको हितमा के गर्न सकिन्छ, सामाजिक रूपमा, आर्थिक रूपमा, राजनीतिक रूपमा, हैन, यसलाई समृद्ध कसरी बनाउने र उहाँहरूको नेतृत्व आइसकेपछि जुन अहिले निर्वाचन प्रणालीकै सन्दर्भमा पनि कतिपय बुँदाहरू परिमार्जन गर्नुपर्ने स्थिति छ, संशोधन गर्नुपर्ने स्थिति छ।
संशोधन गर्ने प्रावधानहरू छन्, उहाँहरूले त्यो सम्झौता गर्नुभएको छ
एकदम एकदम जस्तो यो समानुपातिक समावेशीका कुराहरूमा त्यसमा पनि के कुराहरू समावेश गरेर जानु पर्यो व्यक्तिगत निर्वाचन प्रणालीमै।
निर्वाचन प्रणालीका कुराहरूमा।
त्यसपछि अहिले जुन यो प्रदेशहरू छ ती प्रदेशहरू कायम राख्ने नराख्ने यो पनि एउटा अलग विषय छ। यदि भए मेरो आफ्नो सुझाव मान्ने हो भने यो 7वटा प्रदेश भनेको अलिकति बढी यो भनौँ न यसलाई आर्थिक रूपमा चाहिँ व्यवहार अलिक बढी हुने भयो, त्यसबाट खासमा त उपलब्धि पनि छैन, त्यसलाई सर्ट गरौँ, सर्टलिस्ट गरौँ, यो मेरो भनाइ हो। तर या यी सब कुराहरूमा यदि हामी संशोधन गरेर गयौँ भने मलाई के लाग्छ भने सम्पूर्ण देशवासीको एउटा अपनत्व यो संविधानमा प्रतिबिम्बित उसले महसुस गर्छ, यो हाम्रो संविधान हो भन्ने कुरा त प्रतिबिम्बित हुनु पर्यो नि, त्यसमा त उसको माया जाग्नु पर्यो नि, त्यो अपनत्व पनि ग्रहण गर्ला। र यसलाई त्यो रूपमा यदि अगाडि बढाएर लग्यो भने यो हामीले प्राप्त गरेको उपलब्धि त्यसको रक्षा पनि हुन सक्छ। हामी सबैले मिलाएर लैजाउँ र यो अवसरलाई हामी एउटा सुअवसरको रूपमा ठानेर अहिले वर्तमान जुन एउटा सत्ता समीकरण बन्दैछ त्यसलाई हामीले मङ्गलमय शुभकामना पनि दिन्छु। यो मिसन उहाँहरूले सफल गर्नै पर्छ, अब यसमा चुक्नु हुँदैन, एउटा चुनौतीको समय हो, यसलाई उहाँहरूले पार लगाउनै पर्छ। यी पीडाहरू उहाँहरूलाई अनुभूत गर्नुभएको छ नेपाली जनताको पीडालाई। त्यसकारण यी सब कुराहरूमा आमूल परिवर्तन हुन, समय सापेक्ष रूपमा आमूल परिवर्तन हुन मैले जरुरी देखेको छु।
तर तपाईँले यसो भन्दै गर्दा नि, तपाईँले शुभकामना दिँदै गर्दा र यस्ता सकारात्मक अपेक्षाहरू राख्दै गर्दा जो पात्रहरू यो समीकरण बनाएर नेतृत्व गर्दै हुनुहुन्छ उहाँहरूमाथि थुप्रै खालका लान्छनाहरू पनि छन्, भ्रष्टाचारका आरोपहरू छन्, व्यतिथि अन्य थुप्रै घटनाका जोडिएका सन्दर्भहरू पनि छन्। यी कुराबाट आफ्नो टाउको जोगाउनका निम्ति उहाँहरू यो गर्दै हुनुहुन्छ भन्ने आरोप पनि छ। यी सबै धुलो मैलो फोहोर पखाल्नुपर्ने दायित्व पनि छ उहाँहरूसँग। र यी दुधले धोएका मान्छे होइनन्, यी शङ्कास्पद छन् र यिनले जे पनि गर्न सक्छन्। एकातिर यो मान्छेहरूको आशंका पनि छ। मङ्गल कामना गर्नु एउटा कुरा हो, तर गम्भीर किसिमको आशंका अर्को प्रश्न पनि छ। के भन्नुहुन्छ? उहाँहरू त चुनौतीका चाङमा हुनुहुन्छ नि।
अब हामी जस्तो मान्छे जहिले पनि अब हामी यो नकारात्मक रूपमा म अहिले देखेको छैन, मैले सकारात्मक पाटोबाट मात्र ग्रहण गरेको छु। यद्यपि जुन बन्नेवाला छन् यो सत्ता समीकरण, त्यसको प्रति अहिले पनि छापाहरूमा, सञ्चार माध्यमहरूमा, फेसबुकहरूमा यो चाहिँ देश निर्माणको लागि होइन, केस के अरे मुद्दा मिलाउनको लागि यो सरकार बन्दैछ होइन,
देश निर्माण होइन, मुद्दा मिलानका लागि यो अगाडि आयो भन्ने छ।
मुद्दा मिलानको लागि बन्दैछ। यी सब आक्षेपहरू हुँदाखेरि त्यो मर्म भनेको त कमसेकम अहिले जुन सत्ता समीकरणमा जाने दलहरूले महसुस गर्नुपर्छ र त्यो खालका भविष्यमा यस्ता खालका मतलब यो कलङ्कित हुने दिन नआओस्, यस्ता आक्षेपहरूबाट कमसेकम मुक्त हुन सकोस्। त्यही मैले अघि जुन विनम्रतापूर्वक निवेदन गरेँ, यसपालिको यो सरकारसँग अन्तिम र यो ठुलो चुनौती फेस गर्नुपर्ने एउटा स्थिति छ। र त्यसैले मैले भने कि यसलाई सकारात्मक रूपमा यदि हामीले भन्नुपर्दाखेरि सबै नेपाली जनताको एउटा आकाङ्क्षा छ, यसलाई परिपूर्ति गर्नुहुन्छ, सक्षम हुनुहुन्छ। यदि यो पनि गर्न सक्नु भएन भने भोलि देशले कसरी कसरी बाँच्न सक्छ, कसरी देश दुनियाँ अगाडि बढ्न सक्छ? हामी नेपाललाई सधैँ यसरी नै मतलब लिएर जाने, यसको अजसको भागी को हुने, त्यो पनि एउटा प्रति प्रश्न त छ नि त।
ठिक छ, यो प्रश्न छ। यो प्रश्नका बीच तपाईँले भन्नुभयो चुनौती छ, अब उहाँहरूले मिलाएर जान सक्नुपर्छ, यो चुनौती हल गरेर जान सक्नुपर्छ भन्ने कुरा नै राख्नुभयो। हाम्रो पनि शुभकामना छ उहाँहरूलाई। तर अब यहाँ अर्को प्रसङ्ग पनि छ कि यो जुन खालको समीकरण बन्यो, यो समीकरणको गणितमा पुष्पकमल दाहाल प्रचण्ड अल्पमतमा हुनुहुन्छ। यो गणितमा धेरै अन्य राजनीतिक दलहरूले पनि अहिलेको नयाँ समीकरणमा सहभागी हुने र सत्तामा सहभागी हुने, गठबन्धनमा सहभागी हुने प्रतिबद्धता जनाइसकेका छन्। उपेन्द्र यादवदेखि अशोक राईसम्म सबैको समर्थन प्राप्त गरिसकेको छ अहिलेको गठबन्धनले। यस्तो अवस्थामा स्वत पुष्पकमल दाहालजीको गणित अत्यन्त कमजोर र असफल हुने कुरा निश्चित छ। तर पनि उहाँ संसदको फेस गर्छु भनेर आज रास्वपाका सांसदहरू मन्त्रीहरूलाई राजीनामा नगर्न सुझाव दिएर उहाँले फिर्ता पठाउनु भयो। यो संसदको फेस गर्ने रहर उहाँलाई किन लागेको हो? यसको पछाडिको कारण, अर्थ, यसको सन्देश के देख्नुहुन्छ? किन उहाँले यस्तो निर्णय गर्नुभएको होला?
अब यसमा कमरेड प्रचण्डले सरकार नछोड्नु भनेको एउटा संवैधानिक बाटो फलो गरेको हो।
त्यो उहाँले प्राप्त गर्नुभएको छ त्यो अधिकार। अब यसलाई 30 दिन लम्ब्याउनु अलग कुरा हो होइन। अब उहाँको भित्री मनसाय के हो त्यो मलाई थाहा छैन। जबकि अधिकांश राजनीतिक दलकाबाट प्रतिनिधित्व हुने मन्त्रीहरूले राजीनामा गरिसक्नु भएको छ। हिजोको एउटा एमालेबाट मन्त्रीमण्डलमा जानुभएका साथीहरू हिजो राजीनामा दिन जाँदाखेरि कमरेड प्रचण्डले बडा एउटा भावुक शब्द भन्नुभयो। 2031-32 सालतिर फत्तेमानले गाएको एउटा गीत
गीत उहाँले सम्झिनुभयो, गाउनुभयो भन्ने सुन्यो।
गाउनुभयो, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिलेकाहीँ, कसैलाई माया गरेँ एउटा भुल गरेँ मैले, यस्तो हुँदो रहेछ, बडा सुन्दर भन्नुभयो।
ए, माया गर्नु एउटा भुल गरेँ मैले, जिन्दगीमा यस्तो पनि हुँदो रहेछ कहिले कहिले
र उहाँले एउटा शब्द चाहिँ के उच्चारण गर्नु भने यो भावनात्मक रूपमा अलिकति ठिकै लाग्यो। भोलि नेपालको फेरि राजनीतिक कुनै कालखण्डमा तपाईँ हामी सँगै बसौँला, तपाईँहरूले गरेका कामहरू म जहिले पनि सम्झिनेछु, सकारात्मक रूपमा उहाँले भन्नुभयो होइन। त एउटा उहाँको त्यो सोच थियो। त मलाई के लाग्छ भने अहिलेको यो देश निर्माण गर्ने, नेसन बिल्डर गर्ने दायित्व भनेको कमरेड प्रचण्डको दायित्वमा पनि छ, उहाँले पनि विचार गर्नुपर्छ। र यसको लागि धेरै यो 30 दिनको समय लम्ब्याउनुभन्दा सके छिटो मार्ग प्रशस्त गरिदिन पाए एउटा मुलुकले एउटा नयाँ दिशा चाहिँ एउटा मतलब पाउन सक्छ। यो यद्यपि अब उहाँको आफ्नो जुन एउटा राइट छ, संवैधानिक बाटो छ, त्यसलाई फलो गरेर जानुहुन्छ भने उहाँको कुरा हो। तर मेरो आफ्नो सुझाव के हो भने अब यति सबैले राजीनामा गरिसकेपछि, सबैले समर्थन गरिसकेपछि उहाँ एकल काँटे भएर यदि त्यसरी जानुभयो भने उहाँलाई पनि त्यति राम्रो हुँदैन। एउटा इमेज छ, त्यो इमेजलाई बचाएर जानुभयो भने सबैको एउटा सम्मान र प्रतिष्ठा अझै एउटा राम्रो सकारात्मक रूपमा मान्छेले लिन्छ।
भन्ने तपाईँको सुझाव रह्यो। तर अब उहाँले यसो गर्नुका पछाडि एउटा त संविधानको क्षेत्रलाई प्रयोग गर्ने कुरा, दोस्रो चाहिँ पावर सेन्टरलाई पनि डिल गर्ने र अझै पनि आफ्नो पक्षमा परिस्थितिलाई ल्याउने खेलोमेलोमा उहाँ हुनुहुन्छ भन्ने कोणबाट पनि अहिले चर्चा भइराखेको छ।
हजुर,
त्यो सम्भावना कति देख्नुहुन्छ तपाईँ?
त्यो सम्भावना हेर्नुहोस्, अब राजनीति भनेकै एउटा सम्भावनाको खेल हो। अब यसलाई मैले उहाँले अब 30 दिनको समय लम्ब्याएर फेरि आफ्नो पक्षमा जनमत उल्टो पार्न सक्नुहुन्छ त्यो मलाई थाहा भएन होइन। त्यो उहाँले के सोचिराख्नु भएको छ, हुनसक्छ उहाँको भित्री चाहना नेकपा एमालेका अध्यक्ष जुन प्रधानमन्त्रीका अहिले 76(2) अनुसारको जुन कुरा आएको छ त्यसलाई रोकेर 76(3) अनुसार कहीँ नेपाली काङ्ग्रेसको देउवा बन्न सक्छ कि, त्यो पनि एउटा उहाँ उनको भित्रको एउटा चाहना त्यो पनि हुनसक्छ। अब त्यो के हो त्यो थाहा भएन। तर मलाई के लाग्छ भने यी सम्पूर्ण कुराहरूलाई छोडेर संविधानमा भएका केही त्रुटिहरू र नेसनले राष्ट्रले भोगेको जुन अहिले पीडा छ त्यसमा हातेमाले गरेर जानुपर्छ। कोही सत्तामा बसेर मात्रै होइन, सत्ता बाहिर बसेर पनि देशमा परेको समस्यालाई निकास दिन सक्नु नै त्यो एउटा बहादुर र नेतृत्वको, सफल नेतृत्वको एउटा परिचय पनि हो। त्यो
हामी कुराकानीको अन्तिम चरणमा छौँ। जुन खालको परिस्थिति देशमा छ, यहाँ संविधानमाथि प्रश्न, शान्ति प्रक्रियामाथि प्रश्न, हिजो संविधान निर्माण गरौँ भने देशको कायापलट हुन्छ, जनताको संविधान जनताले लेख्नुपर्छ भनेर दुई दुईवटा संविधानमा नेपाली जनतालाई अल्मल्याउने, नेपाली जनतालाई माथि राजनीति गर्ने काम भयो, देशले ठुलो आर्थिक भार बिहोरो। अब आज त्यो संविधान संशोधन हुनुपर्छ, यो संविधानले काम दिँदैन। तपाईँले नै भन्नुभयो, यो धेरै मान्छेले भनेका छन् जनतालाई आज यो संविधानले हाम्रो समृद्धि दिँदैन भन्ने कुरा लगभग निष्कर्षमा जनता पुगिसकेको प्रतिक्रिया, आलोचना, त्यो हदको आलोचना पनि हामी सुन्छौँ। कहिले पोख्ने कहिले उठाउने कुरामै नेपाली जनताको अब नियति बनेको छ। यस्तो अवस्थामा फेरि संविधान संशोधन गर्ने भन्ने अर्को कुरा आइराखेको छ। कुरा संविधानको छ, निरन्तर संविधानकै चर्चामा आजसम्म गुजारेको स्थिति पनि छ, अधिकारका कुरा त्यति नै उठ्छन्। त यस्तो अवस्था झेलिरहेको नेपालको राजनीति अब भोगिरहेका जनताले कसरी सोच्नुपर्छ? तपाईँ हामीले जसरी संवाद गऱ्यौँ, जे विषयमा संवाद गऱ्यौँ, यो सुनिरहेका आम नेपाली जनताले, दर्शक श्रोताले कस्तो खालको समीक्षा गर्ने, कस्तो खालको दृष्टिकोण बनाउने, तपाईँ के अपिल गर्न चाहनुहुन्छ?
मैले यसमा यो जनभावनाको कदर नेपालमा कहिले पनि भएन। जनभावना एकातिर रह्यो, निर्णय एकातिर गर्यो होइन, फरक ढङ्गले। मलाई के लाग्छ भने यो संविधानमा यो कुरा पनि एउटा महत्त्वको छ। जसरी म आफै पनि त्यति बेला संविधान सभाको सदस्य भएको बेलामा जनमत सङ्कलनको लागि विभिन्न प्रश्नावलीहरू लिएर हामी जनताका गाउँ गाउँ जिल्ला जिल्लामा गएर त्यहाँ हामीले जनमत सङ्कलन गऱ्यौँ। त्यसमा निश्चित रूपमा भन्नुपर्दा धर्मनिरपेक्षताको सवालमा, सङ्घीयताको सवालमा, शैक्षिक योग्यताको सवालमा जुन एउटा अभिमत जुन जनताको तर्फबाट आएको थियो, त्यो बोरामा चाङका चाङ प्रश्नका जुन जवाफ जनताहरूले दिएका थिए त्यसलाई एका ठाउँमा राख्यो। गर्यो के भनेपछि निर्णय उल्टो ढङ्गले गर्यो। यसरी कमसेकम नहोस्, यसरी भयो भने जनताले कसरी अपनत्व महसुस गर्छ?
जनताका सुझावहरू सुनिएन।
सुनिएन। जनताले आफ्नो मेरो संविधान हो भन्ने कुरा त्यसले प्रतिबिम्बित भएको त्यो उसले महसुस पनि गर्न सक्नु पर्यो नि। जबसम्म उसले महसुस गर्दैन अपनत्व त ग्रहण गर्न सक्दैन। त्यसकारण पनि अब हुने जुन समस्या छ, या अहिलेको जुन सवाल छ, त्यसमा गम्भीरतापूर्वक जनताको अभिमतलाई प्राथमिकतामा राख्नुपर्छ। नेतृत्वले चाहेर जनताले एउटा कुरा दियो, ठेली छुट्टै ठाउँमा राख्यो, नेतृत्वले यो खालको निर्णय गर्यो, त्यहाँ के हुन्छ भने बाह्य शक्तिहरू, भित्री शक्तिहरू सक्रिय हुन्छ र जनताका अभिमतलाई तपाईँको मोरेर उनीहरूको चाहना, अन्यको चाहना, उनीहरूको एजेन्डा तपाईँको लागू गर्ने जुन एउटा सिस्टम नेपालमा जुन विकसित भएको थियो, अहिले त्यसलाई ब्रेक गर्नुपर्छ। मेरो सुझाव हो त्यो।
हस्, समय दिनुभयो। अहिलेको पछिल्लो परिस्थितिबारे गम्भीर ढङ्गले बहस गर्ने, कुराकानी गर्ने समय हामीलाई प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद छ।